ककनी आङ डोल्माको घरमा आइपुग्यो। धन्यवाद। ल, अध्यक्षज्यू।
ल।
अहिले हामी ककनीमा आइपुग्यौँ। ककनीमा हाम्रो सोलुखुम्बु जिल्ला बेनी गाविस मपुङको आङ डोल्माको परिवार र यहाँको ककनीवासीको अरू परिवारबाट शाकाहारी समूहलाई, शाकाहारी ग्रुपको लागि स्वागत गर्दै हुनुहुन्छ। आङ डोल्मा र यहाँको शेर्पाहरू र यहाँको स्थानीयवासीहरूको पहलमा आज 2072 साल असोज 2 गतेको दिन बलि निषेध तथा प्राणी हत्या विरुद्धको कार्यक्रममा हामी करिब 40 जना बिहान 8 बजे यहाँ आइपुग्यौँ।
धेरै धेरै धन्यवाद छ है तपाईहरुलाई, यस्तो राम्रो गरिदिनु हो।
टासी देले, टासी देले।
यामा खाता अर्को नि ल्याऊ, खारमा छ।
अनि याला मुगै।
है, खिमुलाम पाउँदैन।
आइगयो आएन पहिला हेर्नु।
रिङ।
म तपाईँलाई यस्तो
काठमाडौँबाट नि आयो ककनी पुग्यो, साह्रै नै रमाइलो ठाउँमा, रमाइलो ठाउँमा जलजली सम्झाउँला। कहिले नि नभनौँ मेरा ककनी ठाउँमा, साह्रै नै रमाइलो रहेछ, जलजली सम्झाउँला। कहिले नि यसै नि घुम्यो, कहिले नि घुम्यो, कहिले नि सँगै नि घुम्यो, कहिले नि नाच्यो। यही ठाउँमै राम ककनी पुग्यो नि मेरा जलजली सम्झाउँला। ककनी पुग्यो नि मेरा जलजली सम्झाउँला।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
जय जय श्री कृष्ण।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले तिरै नमरोस्, चित्त शुद्ध होस् मेरो
लिने पनि हो, दिने पनि हो क्या। ज्ञान भनेको लिने पनि बाँड्ने पनि।
दिदीले पनि लिएर तपाईँले लिनु लिएर
नमस्ते, मेरो नाम चाहिँ प्रेमबहादुर तामाङ र म चाहिँ यही गाउँको समाजसेवी काम गर्छु। र सर्वप्रथम त हजुरहरू यहाँ पाल्नु भएकोमा स्वागत गर्न चाहन्छु। र हामीले योभन्दा पहिला हामीले एकदमै गलत चाहिँ प्रविधिले हिँडिरहेको रहेछ। र किन भन्दाखेरिमा हामीले चाहिँ अब हामीलाई चाहिँ अलिकति चाहिँ हातको औँला काट्दाखेरि मलमपट्टि बाँध्नको लागि मेडिकल धाउनको लागि एकदम तत्पर छ। र हामीले चाहिँ अर्काको चाहिँ जुन जनावरहरूको चाहिँ ज्यानहरू चाहिँ हामीले चाहिँ लिइरहेको थियो पहिला। र हामीले जब जुन यो सहकारी एउटा अभियान उहाँ गुरुज्यूको चाहिँ तस्बिर पनि हामीले भेटे, त्यस पछाडि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हिंसा चाहिँ छोड्नुपर्छ भनेर हामीले चाहिँ प्रयास गरिरहेको छौँ। र अबको दिनमा पनि हामीहरूले यहाँ जुन सुधार गर्नुपर्ने कुराहरू थुप्रै छन् र हामी सुधार गर्दै गइरहेको छु। र यहाँका चाहिँ हाम्रा चाहिँ लोकल लामाज्यूहरूलाई पनि गुरुहरूलाई पनि मैले चाहिँ योभन्दा 2 दिन अगाडि मैले उहाँहरूलाई पनि भनेको थिएँ, तपाईँहरूको चाहिँ पुस्तकमा चाहिँ जनावरको चाहिँ ज्यान लिएर बर्खी गर्नुपर्छ, वर्तमान गर्नुपर्छ भन्ने कुनै चाहिँ लेखिएको छ भने देखाउनुहोस्, नभए यसरी हिंसा गर्नेतिर अगाडि बढ्नुभयो भने यसको पाप तपाईँ आफैले पनि भोग्नुपर्छ। र मैले उहाँहरूलाई के चाहिँ भनेको छु भन्दाखेरिमा तपाईँहरू यदि गलत बाटोमा छ भने सही बाटोमा आउनको लागि प्रयास गर्नुहोला। र हामी जुन सहकारी अभियानको लामा गुरुज्यूहरूसँग भेटघाट भएर हामी राम्रो बाटो जानको लागि कोसिस गर्नुपर्छ भनेर मैले लामालाई पनि भने, लोकल लामालाई, र उहाँहरूलाई जाँड रक्सी खान पनि छोड्नुहोस् भनेर मैले भनेको छु। र उहाँहरूलाई हामीले रिक्वेस्ट गरेको छु र उहाँहरूले अब हामी पनि अब हामी बुझ्छु, हामी पनि अब यो बाटोमा लाग्नलाई के कोसिस गर्नुपर्छ भन्ने किसिमको कुरा आउनु भएको छ। र यहाँ चाहिँ लामाकै कुरा गर्दाखेरि तपाईँको चाहिँ अब म पनि नाक्पा हो, मैले पनि केही पनि यो लामाको विषयमा केही पनि थाहा छैन। र गुरु भनेको गुरु नै हुन्छ र गुरु नै हाम्रो चाहिँ यहाँ चाहिँ लोकल कमिटीमा चाहिँ गुरु नै ठिक ठाउँमा बस्नु भएन भने जिन्दाहरू भनेको चाहिँ जनताहरू ठिक ठाउँमा कसरी बस्ने?
पहिला त गुरु ठिक हुनु
पहिला त गुरु नै ठिक हुनु पर्यो। अब गाडी चलाउने ड्राइभरले राम्रोसँग चाहिँ गाडी चलाउनु जान्नु भएको छैन भने पेसेन्जरलाई सही गन्तव्यमा कसरी पुर्याउन सक्छ? यसमा हाम्रो धेरै कमी कमजोर त अब जुन गाउँको चाहिँ मान्छेहरूले, गाउँको चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूले किन बुझेको छैन भन्दाखेरिमा उहाँहरूसँग शिक्षाको कमी छ। एक नम्बरमा शिक्षकको कमी छ, दुई नम्बरमा चाहिँ कि चाहिँ आफूले जानेको हुनुपर्छ कि चाहिँ जान्ने कुनै पनि व्यक्तिले भनेको कुरा हामीले सुन्न जरुरी छ। हामी आफैले पनि चाहिँ जानेको छैन भने नजान्ने बाटोको चाहिँ ठाउँै नसोध्नु भन्ने एउटा उखान पनि छ। त्यसकारणले
गर्ने, प्राणीहरूलाई प्रेम गर्ने, यहाँहरू जो जो हुनुहुन्छ यहाँहरू सम्मानित हुनुहुन्छ, त्यसमा सम्पूर्ण सम्मानित व्यक्तिहरूलाई मेरो हृदयदेखिको प्रणाम। मेरो परिभाषा जहिले पनि के हुन्छ भने सम्मानित भनेको सम्पूर्ण प्राणी र मानव जातिलाई सम्मान गर्नेलाई म सम्मानित भन्छु। जो प्राणीलाई सम्मानित गर्दैन, मानिसलाई सम्मान गर्दैन, त्यो व्यक्ति चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे प्रधान न्यायाधीश होस्, चाहे सभामुख होस्, उहाँहरू वास्तविक सम्मानित हुन सक्दैन।
सक्दैन।
त्यसैले म जहिले पनि के भन्छु भने कि सम्मानित हुनुको लागि प्राणीहरूलाई सम्मान गर्नुपर्छ। त्यसकारण मेरो सम्मानितमा अब अहिलेको यहाँ भन्दा अब शाकाहारी कार्यक्रमको हिसाबबाट अध्यक्ष भएर श्री विकेश श्रेष्ठज्यू, त्यस्तै अब भनौँ म यहाँ के भन्छु भने कसैलाई अब नाम नदिऊ गयो फेरि कसै चित्त दुख्ला सबैजना। हाम्रो अब अर्को हाम्रो धर्मगुरुमा आदर्श साहेबज्यू र अनि त्यस्तै हाम्रो कञ्चनज्यूले पनि धेरै एकदम धार्मिक प्रवचन गरेर जीवनको छ। र अनि त्यस्तै गरी भनौँ अब राधा घिमिरेज्यू र त्यस्तै सरी राधे राधे भनेर राधे घिमिरे, हाम्रो राधे घिमिरेज्यू र यहाँ नि हो सबै।
सरला घिमिरेजी।
अनि उहाँ सरी मैले नाम नलिन सकेन सबैको, म क्षमा चाहन्छु, सबैलाई मेरो बराबर सम्मान छ। र अनि अर्को भन्ने हो भने आजको यहाँ हाम्रो खानाको बिहान खाजा र खानाको व्यवस्था गर्ने आङ डोलमा यता आउनु। मेरो गाउँले मेरो छोरी सरह हो, छोरी नै सरह म सानोमा हामी सँगै पनि बसेको थियौँ है। र मेरो गाउँको मेरो छोरी अनि उहाँ ज्वाइँ है गाउँको, अनि उहाँको अनि उहाँहरू मार्फत नै करिब मेरो शाकाहारी किताब यहाँ 100वटा भन्दा बढी यो गाउँमा गएको छ। अलिकति फोटो दिएको भने त्यसमा अनि 120 भन्दा बढी उहाँहरूले नै। अनि त्यसपछि अब उहाँको आज भेट भयो, उहाँको भने यस्तो खालको अमृत वचन, अमृत किन वचन भन्छु भनेदेखि जसले अर्काको जीवन जोगाउँछ त्यसलाई त्यो औषधिलाई अमृत भन्छ भनेदेखि हामी प्राणी जोगाउने चाहिँ महाअमृत, त्यसमा महाअमृत हुनुभयो।
एकदमै।
र त्यसकारण म यो खानाको व्यवस्था गरिदिनु भएको र यो एरियामा व्यवस्था गर्नुभएको मेरो छोरी ज्वाइँ लगायत उहाँ पनि अब मेरो जो के भन्ने भाइ भनौँ अथवा जे भनौँ, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँहरूलाई छोरी
र अब यो म त्यहाँ धेरै भएन, अब बोल्ने खास यो त खाजा खाने डेस्टिनेसन मात्रै हो।
ककनीमा होइन, अब यहाँ त ककनी भन्ने के अरे नानी बाबा होइन, जो ठाउँमा हामी आएर चाहिँ कार्यक्रम गर्न पाउँदाखेरि साह्रै खुसी लागेको छ। र हामीले चाहिँ यो गाउँमा आएर तपाईँहरूले चाहिँ आतिथ्य पाएर पनि हामी खुसी छौँ। र हामीले चाहिँ तपाईँहरूसँग मिलेर चाहिँ शाकाहारी बनौ अभियान गाउँ गाउँमा फैलाउने कुरामा हाम्रो पनि उद्देश्य थियो होइन। अब आज चाहिँ हामी यहाँबाट चाहिँ सुरु गर्न पाउँदाखेरि हामीलाई खुसी लागेको छ। अस्ति पनि हाम्रो आङफुरी भन्तेजीसँग हामी एउटा लामा टोलमा आएर चाहिँ हामी कार्यक्रम गरेका थियौँ। त्यहाँबाट पनि 90% त शाकाहारी नै छन् त्यो गाउँ। अब चाहिँ पुरै शाकाहारी बन्ने भन्ने उहाँहरूको पनि प्रयास जारी छ र तपाईँहरूको पनि प्रयास जारी भएको हुनाले हामीलाई धेरै खुसी लागेको छ। तपाईँहरू हामीसँग मिलेर काम गर्न चाहन्छौँ र आजको यो कार्यक्रमलाई चाहिँ यहाँसम्म पुर्याउने हाम्रो श्रेय भन्तेज्यूलाई जानुहुन्छ र भन्तेज्यूलाई पनि हामी धन्यवाद। र अनि हाम्रो यहाँ आज गाडीको सबै व्यवस्था गरिदिने हाम्रो आङफुरी छोरा ज्यूलाई, उहाँलाई पनि हाम्रो धन्यवाद।
मुरी मुरी धन्यवाद हजुरलाई, कोटी कोटी प्रणाम।
तपाईँहरूलाई पनि यहाँनिर हामीले आतिथ्य प्रदान गरेर चिया खुवाउनु भयो, माया गर्नुभयो, हामीलाई सम्मान गर्नुभयो, त्यसलाई पनि धन्यवाद।
अहिले पछि खानाको व्यवस्था पनि।